र त्यो सर्वदलीय बैठकलाई चाहिँ को कोले स्वीकार्नुहुन्छ र को कोले अस्वीकार गर्नुहुन्छ, त्यो तपाईँहरूको हातमा छ है। 2007देखि लिएर 2000 अहिले चल्दै गरेको 26सम्म निहालेर मजाले हेर्नुहोला, विमल गुरुङज्यूले खेल्नुभएको भूमिका, उहाँको करतुत कस्तो छ छर्लङ्गै सबैले देख्दा देख्दै पनि आज हामी जनता भ्रममा पस्नु चाहिँ बहुत ठुलो गलत हुन्छ है। र अर्को कुरा, अस्ति मुख्यमन्त्रीज्यूलाई भेट्नु जाँदाखेरि भेटेर आउनुभयो, भेटेर आएर उहाँहरूले सबै जनताको सामु न्युज मार्फत भन्नुभयो कि जिटिएमा हामी केयरटेकर राख्छौँ भनेपछि उहाँहरूले गोर्खाल्यान्डको लागि कुनै पनि एउटा ठोस निर्णय मुख्यमन्त्रीसँग गर्नु नै भएको छैन भने हामी कसरी उहाँको सर्वदलीय बैठकलाई चाहिँ स्वीकारेर उहाँले राम्रो कामको लागि बोलाउनु भएको यो बैठक हो भनेर हामी स्वीकार्नु भन्नुहोस्। र फेरि अर्को कुरा, मुख्यमन्त्रीज्यू हाम्रो सरी हाम्रो अग्निमित्र पलज्यूले पनि है अस्ति न्युज मार्फत भन्नुभयो, हामी राज्यलाई बङ्गाल राज्यलाई हामी अलग गर्न सक्दैनौँ भनेर पनि भन्दाखेरि कोही नेताहरू पनि बोल्नु भएन, चाहे बिजेपीको होस्, चाहे घटक दलहरू होस्, चाहे हाम्रो एमपीज्यूहरू होस्, चाहे जो पनि नेताहरू हुनुहुन्छ उहाँहरू किन बोल्नु भएन है। त्यही भएर भन्छु, यो विश्वासघात हुनेछ हामीलाई, जसले पनि जसरी पनि बुझेर कुनै पार्टीलाई साथ गर्नुहुँदैछ भने, जो कोही गोर्खाल्यान्डको इमान्दार तरिकाले लड्दै हुनुहुन्छ भने मात्रै उहाँहरूलाई साथ दिने हो। हामी बारम्बार बारम्बार धोका खाइरहेका छौँ, नेताहरूबाट बारम्बार गद्दारी महसुस भइरहेको छ भने सबै जनताले नेतृत्व खोजिरहेको बेलामा फेरि पनि नेताहरू एक हुन सकेको छैनन् र नेताहरूले फेरि पनि गोर्खाल्यान्डको लागि भनेर आवाज उठाउन सकेको छैनन्। त्यही भएर सबैलाई आह्वान छ र यो सर्वदलीय बैठक मेरो हिसाबमा हो भने, यो जनताको हिसाबमा हो भने यो सर्वदलीय बैठक अस्वीकार गरेको हामीले महसुस अस्वीकार गर्नुपर्ने हुनेछ।